जय मसीह। आज फेरि एउटा वचनलाई लिएर आएका छौँ र परमेश्वरले केही महिना अगाडि मलाई एउटा बलिदानको बारेमा दिनुभयो, देखाउनु भयो। अनि त्यो कुरा बलिदान आज हाम्रो जीवनमा के कुरामा हामी बलिदान गर्नुपर्छ भन्ने कुराहरू मलाई देखाउनु भएको छ। अनि त्यो कुरा म तपाईँहरूको माझमा पनि राखेको छु। प्रस्थान 29 अध्यायमा त्यहाँनिर धेरै किसिमको बलिदानहरू धेरै अध्यायहरूमा त लेखिएको छ, तर 29मा एउटा भेडाको बलिदानको बारेमा त्यहाँनिर बताइएको छ। अनि भेडाको बलिदान जब मानिसहरूले पाप गर्दथे, मानिसले जीवनमा केही कुरा परमेश्वरलाई मन नपर्ने कुराहरू गर्दथे, अनि पुजारी कहाँ लिएर चाहिँ भेडा लिएर आउँदथे। अनि भेडा लिएर आउँदाखेरि चाहिँ त्यो भेडामाथि हात राख्नु भनेर त्यहाँ 10 पदमा, 29 10मा, 15मा यसरी धेरैपल्टहरू बताइएको छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ पुजारीले जब त्यो भेडामाथि आफ्नो हात राख्दथे अनि मानिसहरूले त्यो सबै कुरा पाप चाहिँ त्यो भेडामाथि खनाउँदथे, भन्दथे। अनि त्यो भेडालाई हात राख्नुको अर्थ चाहिँ के भने एकपट्टिबाट आफ्नो पाप जाने र अर्कोपट्टिबाट भेडाको स्वभाव चाहिँ आफ्नो जीवनमा आओस् भन्ने कुरालाई बुझाउँछ। अनि त्यो चाहिँ के बुझाउँछ भन्दा भेडाको गुणलाई हेर्नुभयो भने भेडा यति साह्रो सोझो जाति हो। येशू मसीहले पनि हामीलाई धेरैचोटि भेडाको बारेमा बताउनु भएको छ, तिमीहरू भेडाहरू हौ, त्यस्तो भेडाको गुणको बारेमा धेरै। अनि तपाईँले आफैले मनमा पनि हामी मानिसहरूले सोच्यौँ भने भेडाको गुणहरू धेरै कुराहरू छ। जब भेडा सानो हुन्छ, अलिक ठुलो हुन्छ, भेडालाई काटेर त्यसको ऊन हुन्छ, उनले आफूलाई तातोपना न्यानोपनाहरू दिन्छ। अनि अलिकति ठुलो भएपछि जब बियाउँछ त्यसले दुध दही घिउ दिन्छ। अनि बाइबलले यतिसम्म भन्छ कि भेडा बाख्रा बेचेर जमिन किन्न पनि सकिन्छ। भन्नुको मतलब त्यो चाहिँ यति साह्रो गुनिलो छिटो। अनि भेडा चाहिँ हतपत नकराउने जाति, अनि भेडा चाहिँ आफ्नो मालिकलाई पछ्याइबस्ने जाति। भेडामा यस्तो धेरै धेरै गुणहरू छ। अनि मानिसले त्यो चाहिँ किन भेडा चाहिँ ल्याए त भन्दाखेरि चाहिँ जब आफ्नो पाप चाहिँ त्यो भेडामाथि जाओस् र भेडाको सर्वस्व गुण चाहिँ आफूमाथि आओस् भन्ने कुरा कारणले गर्दाखेरि चाहिँ त्यो बलि गरेका छन्। अनि तपाईँले यशैया 53मा पनि लेखेको छ, यशैया 53:5 भनेको छ कि यीशुले एकैचोटि सबै कुरा हाम्रो अपराधको निम्ति, पापको निम्ति त्यहाँनिर बलि भइदिनु भएको छ। त पढिदिनुहोस् त त्यहाँनिर हेब्रू यशैया 53:5।
तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ।
आमेन। यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ जसरी एउटा भेडाको गुणमा चाहिँ मानिसले राम्रो होस् भनेर हातले पाप उता पठाएर सुबानी प्रकार आओस् भनेर, यसरी नै यीशुले पनि हाम्रो सबै कुरा चाहिँ उहाँले लिएर उहाँले हाम्रो शान्ति होस् अनि हामी निको हौँ भन्नु मतलब चाहिँ हाम्रो पापहरू चाहिँ सबै कुराहरू चाहिँ उहाँले बोकेर हामी चाहिँ एउटा राम्रो एउटा निष्कलङ्क पवित्र हौँ भन्ने प्रकारले यीशुले यो कुरालाई पुरा गर्नुभयो।
आमेन। आमेन।
अनि हिब्रू 9:22-23 पदले भन्दछ, हिब्रू 9
औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापमोचन हुँदै हुँदैन। यसै कारण स्वर्गका कुराहरूका नमुनाहरू चाहिँ यिनैबाट, तर स्वर्गमै भएका कुराहरू आफै त यीभन्दा बढ्ता उत्तम बलिदानले शुद्ध पारिनु आवश्यक थियो।
आमेन।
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 यहाँनिर लास्ट पदले के भनेको छ भने बलिदानले शुद्ध पार्न आवश्यकता थियो। भन्नुको मतलब चाहिँ पुरानो नियममा हेऱ्यो भने हामीले जति पाप गर्थ्यौँ हाम्रो पाप चाहिँ के हुन्थ्यो, त्यो बोकामा गएर सबै कुरा भेडामा गएर शुद्ध हुन्थ्यो भने यता नयाँ नियममा आएर यीशुले के पुरानै नियममा तर यीशुले चाहिँ के गरिदिनु भने हाम्रो सबै अधर्म बोकेर शुद्ध गरिदिनु भयो।
आमेन।
अनि हिब्रूले त्यो कुरा भन्दछ कि झन्डै पुरानो नियममा हेऱ्यो भने त व्यवस्थाले सबै पापहरू बोकिसकिदिएको छ बलिदानको कारणले गर्दा भनेर यहाँ झन्डै भनेरको शब्द भनेछ भनेपछि झन्डै भनेपछि पुरा क्लियर भएन त्यसले है।
हालेलुया। होइन।
त्यसै कारणले गर्दाखेरि अब यीशुले त्यो कुरा क्लियर गर्नुभयो भनेपछि हाम्रो पापको निम्ति हामीले के गरौँ, पापको निम्ति हामी कसो गरौँ भन्ने छटपटिने काम हाम्रो छैन, किनभने हाम्रो पापको निम्ति यीशुले सबै बलिदानहरू सबै व्यवस्थाहरू पुरा गरिदिनु भएको छ।
आमेन। हालेलुया।
तर यीशुले हरेक इसाईहरूलाई दिनै बलिदान गर्नु भन्नुहुन्छ।
आमेन।
यो अचम्मको कुरा छ यहाँनिर। यीशुले हाम्रो जीवनमा दिनै बलिदान गर्नु भन्नुभएको छ। यो चाहिँ के हो भन्दाखेरि हामीले पाप बगाउनुको लागि के गरौँ भन्ने बलिदान होइन, तर हाम्रो भित्र हृदयको चाहिँ दिनै बलिदान हामीले गर्नुपर्छ।
Amen.
भन्नुको मतलब त्यो कुराले हामीलाई जकडिराखेको छ। त्यसरी हामीले दिन प्रतिदिन त्यो भेडामा हात राखेर उसको स्वभावलाई सारे जस्तै हामीले आफ्नो कुरा चाहिँ यीशुमा सारेको सारेकै गर्नुपर्छ।
आमेन।
यीशुको स्वभाव चाहिँ हाम्रो जीवनमा आओस् भन्ने कुराले हामीले दिनै बलिदान गर्नुपर्छ।
Amen. Hallelujah. Amen.
अनि यीशुले चाहिँ कुन कुन कुरालाई चाहिँ बलिदान गर्नुभयो? हामीलाई सबैलाई मनपर्छ यीशुको एउटा असल नानी हुनु। हामी सबैलाई मनपर्छ म चाहिँ एउटा मेरो प्रार्थना चाहिँ सुनाइ होस् भनेको। हामीलाई एउटा मनपर्छ मेरो प्रार्थनाको उत्तर आओस् अनि म एउटा यीशुमा असल नानी बन्नु सबैको सपना हो, म तपाईँहरू सबैको सपना हो। अनि यीशुले हामीलाई पापको क्षमा मात्रै दिनु भएन, जब हामीले हाम्रो जीवनलाई दिनै बलिदान गर्छौँ भने चाहिँ त्यसको पुरस्कार पनि राखिदिनु भयो। अनि लास्टमा त्यसलाई हामी अन्तमा हेर्नेछौँ। तर यीशुले एउटा मर्कुस 7:22 र 23 भनिएको छ, हामी यो वचनलाई पढ्नेछौँ। 22 र 23, 7:22 र 23।
चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछ। यी सबै खराब कुराहरू भित्रबाट नै निस्किन्दछ र मानिसलाई अशुद्ध पार्दछन्।
आमेन।
Amen.
आमेन।
यहाँ हेर्नुहोस् त, अब यीशुले भन्नुहुँदैछ यहाँनिर, मैले पापको निम्ति सम्पूर्ण कुरा गरिसकेको छु नानीहरू, तिमीहरूले गर्नु जरुरत छैन, तर तिमीहरूले आफ्नो हृदयलाई चाहिँ दिनै बलिदान गर्नुपर्छ।
Amen.
के कुरामा चाहिँ बलिदान गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा रहेछ के रहेछ? चोरी। अनि चोरी चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कसैको गएर घर फोर्नुलाई मात्रै चोरी भनिँदैन, तर चोरी भने चाहिँ जस्तै परमेश्वरको समयलाई चोर्नु है, प्रार्थनाको समयलाई चोर्नु, दशांशलाई चोर्नु, सुसमाचारको समयलाई चोर्नु, सङ्गतिको समयलाई चोर्नु, यो चाहिँ हाम्रो एउटा चोरीपना हो। यो चाहिँ हामीले एउटा परमेश्वरमा बलिदान गर्न नसकेका कुरा हो।
Amen.
अनि यसलाई चाहिँ हामीले दिनै बलिदान गर्नुपर्छ।
Amen.
Hitopadesha 29:24 भन्छ, जसले चोरी गर्छ त्यसलाई के भन्छ यहाँ हेर्नुहोस् है, हितोपदेश 29:24।
हितोपदेश 29:24, चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खुवाउन लायो भने पनि त्यसले गवाही दिन आँट गर्दैन।
किनभने यहाँ के भन्छ, चोरी चाहिँ आफ्नै शत्रुता हुन्छ। जब हामीले जति कुराहरू हाम्रो जीवनमा चोरीपनालाई राख्छौँ, बलि गर्दैनौँ, त्यसलाई यीशुलाई दिँदैनौँ भने हामी आफ्नै शत्रु बनेका हुन्छौँ। पाप चाहिँ हाम्रै आफ्नै निम्ति शत्रु हो, हामी भित्र नै त्यो कुराहरू बस्छ, त्यसलाई नै हामीले बलिदान दिन प्रतिदिन गर्न पर्छ।
Amen.
अनि अर्को कुरा भन्नुभयो प्रभुले, हत्या। हत्याको विषयमा मिका 7:2 भन्छ, के भनेको छ हेर्नुहोस् त, मिका 7:2।
भक्तजन पृथ्वीबाट नाश भएको छ अनि मानिसहरूको बीचमा एउटै पनि सिधा चालको मानिस छैन। तिनीहरू सबै रक्तपात गर्न ढुकेर बस्छन्। तिनीहरू हरेकले जाल थापेर आफ्नो दाजुभाइको शिकार गर्छन्।
यहाँ हेर्नुहोस् त, अब हत्या गर्नु भने चाहिँ कसैलाई गएर काटेर मार्नु मात्रै होइन, तर काटेर मार्नु होइन, हाम्रो बोलीले पनि कोही बेला के गरिबस्छौँ, हत्या गर्छ। अनि मिका 7:2 भन्छ, भक्तजनहरूको चाहिँ एउटा हत्या भन्ने कुरा चाहिँ कसैको चाप्लुसी गर्नु, कसैलाई आफ्नै दाजुभाइलाई भन्नुको मतलब चाहिँ यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ दाजुभाइ भन्दा तपाईँले परदेशीलाई हत्या गर्नुहुन्छ भनेर भनेको होइन बाइबलले। आफ्नै दाजुभाइ भनेको चाहिँ जो आफैसँग सधैँ बस्छ, आफैसँग जहिले कारबार गर्छ, त्यसलाई हत्या गर्नु भन्ने कुराहरू। अनि यीशुले भन्नुहुँदैछ, ममा चाहिँ तिमीले के पनि खन्यौ, अर्को हत्या गर्ने बानी, आफ्नै दाजुभाइहरूलाई हत्या गर्ने बानी, एउटा त्यो कुरा पनि तिमीले के गर, ममा बलिदान गरिदिइहाल।
बलिदान गरिदिहाल।
अब वेश्या, अर्को भने वेश्यागमन भनेको छ है। अनि वेश्यागमनलाई हामी स्यामसनको जीवन कथाबाट हामी राम्रोसँग बुझ्छौँ। स्यामसन एउटा राजा थिए, कति ज्ञानी, परमेश्वरले अलग्गै छुट्याएको छोरा थिए। तर जब एउटा वेश्याको सङ्गतमा उहाँ लाग्न पुगे, तब उसको जीवन के भएर गयो, नष्ट भएर गयो।
न्यायकर्ता।
अनि वेश्या भनेको चाहिँ बाइबलले वेश्या भनेको चाहिँ आफ्नो देहलाई बेच्ने वेश्या मात्र भनेको होइन। वेश्या भन्नुको मतलब येशूलाई पाएर पनि संसारका कुरालाई अपनाउनलाई चाहिँ वेश्यापना भन्दछ।
Yes, yes.
त्यो चाहिँ एउटा वेश्यापनाले चाहिँ हाम्रो जीवनलाई के गरेर लान्छ?
हालेलुया,
नष्ट गरेर लान्छ।
नष्ट बनाएर जान्छ।
अनि यीशुले भन्नुभयो तिम्रो वेश्यापनालाई पनि तिमीले के गर, घरि यता घरि उता गर्ने होइन, तर ममा त्यो कुरा खनाऊ र मेरो स्वभाव तिमीमा ल्याऊ भनेर आफू भेडा भएर
बलिदान गरिदिइहाल। आमेन। हालेलुया।
हालेलुया।
येशू बोल्दै हुनुहुन्छ। अनि 4 भन्छ लोभ, लोभले गरिब बनाउँछ। लोभले के बनाउँछ? गरिब। तपाईँले उपदेशक 5:10 पदमा हेर्नु भने यहाँ त्यो कुरा पाइन्छ।
उपदेशक 5:10। जुन मानिसले रुपियाँ पैसाको लोभ गर्छ त्यसलाई कहिल्यै प्रशस्त हुँदैन, औ धेरै धन सम्पत्तिको लोभ गर्ने मानिसले त्यसबाट केही सुखभोग पाउने छैन, यो पनि व्यर्थ हो।
हेर्नुहोस् त, अब मानिसले धनी हुने चाह गरेर चाहिँ खासमा लोभ गरेको हो, तर उपदेशकले के भन्नुभयो? लोभी मान्छे कहिले धनी हुँदैन।
कहिले पनि धनी।
अनि प्रभुले भन्नुभयो छर्नेलाई बिउ र खानालाई रोटी चाहिँ परमेश्वर कहाँ हुन्छ।
आमेन।
प्रशस्तिसँग छर्नेलाई प्रभुले प्रशस्ति कटनी गर्नुहुन्छ। बाइबलले हामीलाई अलौकिक शक्तिहरूको बारेमा बताइएको छ। अनि यीशुले पनि यो शब्द चाहिँ ममा बलिदान गर भनेर भन्नुहुन्छ। अनि 5ले भन्छ दुष्टपना, है, दुष्टतापना। हितोपदेश 3:7 र 8 हेर्नुहोस् त, हितोपदेश 3:7 र 8।
तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग रहौ।
आमेन।
यो तिम्रो नाइटोको लागि स्वास्थ्य हुनेछ र तिम्रो हड्डीहरूका लागि मासी।
आमेन।
आमाम, दुष्टपना। मान्छेले जीवनमा जब दुष्टपना ल्याउँछ नि त्यो चाहिँ भनेपछि बिमार जतिकै रहेछ। जब हामीले दुष्टपनाहरूलाई त्यागिदिन्छौँ भने त्यसले चाहिँ के भनेको छ? स्वस्थ।
स्वस्थ लिएर आउनेछ।
अनि येशूले के भन्नुभएछ भने म जसरी एउटा खुल्ला हृदयको छु त्यो चाहिँ तिमीमा सरोस् र तिम्रो दुष्ट विचार चाहिँ ममा के गरिदियो, अब बलिदान गरिदिइहाल। अनि ठगी भनेर आएको छ, अर्को 6 नम्बरमा ठगी भनेर आएको छ। दोस्रो तिमोथी 3:13 पदले के भनेको छ हेर्नुहोस् त,
तर खराब मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन झन खराब हुँदै जानेछन्।
हेर्नुहोस् त। अनि हाम्रो भित्र चाहिँ भनेपछि कति हामीले फाइट गर्नुपर्ने रहेछ, दिन प्रतिदिन हामी कति हाम्रो आफ्नै हृदयसँग हामीले युद्ध गर्नुपर्ने कुरा रहेछ। अब यहाँनिर के हुन्छ भने जब हामी ठग्छौँ, कसैलाई कारोबारमा ठगी पठाउँछौँ, काम धन्दामा ठगी पठाउँछौँ, बोलीचालीमा ठगी पठाउँछौँ भने चाहिँ त्यो चाहिँ आफैभित्रको के अरे ठगाइ अरे। अब येशूले चाहिँ त्यो कुरालाई देख्नु भएको छ। अनि येशूले भन्नुहुँदैछ यहाँ त्यो पनि ममा। अब मैले तपाईँलाई एउटा टपिकमा भनिराखेको थिएँ के छ भने जसरी हाम्रो पापको सबै स्वभाव चाहिँ भेडामा जाओस् भनेर मैले भनेको थिएँ। अनि यो चाहिँ अब हामीले कसमा खनाउनु पर्ने रहेछ? यीशुमा।
येशू
हाम्रो दिन प्रतिदिन हाम्रो हृदयलाई बलिदान गर्दै जानुपर्ने रहेछ। अब 7ले भन्छ लुचाइ। दोस्रो पत्रुस 2:2 पदमा हेर्नुहोस् त,
अनि तिनीहरूका विनाशकारी बाटोहरूका पछि पछि धेरैजना लाग्नेछन्, उनीहरूको कारणले गर्दा सत्यको बाटोको निन्दा गरिनेछ।
हेर्नुहोस् त, लुचाइ मानिसहरू, जब मानिसहरूले कसैलाई लुट्छौँ भन्ने सोच्छौँ, कसैले म के गर्छु, तर के को बाटो लाग्ने छन्? निन्दाको बाटो। भनेपछि हाम्रोमा एउटा लुचाइपना हाम्रो जीवनमा छ भने त्यसलाई पनि अब के गरिदिनुहोस्, त्यसलाई नष्ट गरिदिनुहोस्। अब अर्को 8 नम्बरमा छ कुदृष्टि। कुदृष्टि भन्नुको चाहिँ कसैले नराम्रो भावनाले, नराम्रो विचारले हेर्नुलाई चाहिँ कुदृष्टि भनिन्छ। अनि यीशुले भन्नुभयो कसैले पनि एकले अर्कोलाई के नहेरोस्, कुदृष्टिले नहेरोस् भनेर भन्नुभएको छ।
कुदृष्टिले नहेरोस्। आमेन।
यसमा मैले पद निकालेको छुइनँ। र 9ले भन्दछ निन्दा। अब तपाईँले हितोपदेश 25:23 हुन्छ, निन्दाले चाहिँ के जन्माउँछ? क्रोध जन्माउँछ। एउटा
हितोपदेश 25:23। उत्तरी बतासले वृष्टि ल्याए झैँ निन्दाले क्रोध जन्माउँछ।
क्रोध जन्माउँछ। अब दिन प्रतिदिन हामीले एउटा मानिसको सानो कुरालाई लिएर निन्दा गरिबस्यौँ भने चाहिँ बिस्तार बिस्तार हाम्रो जीवनमा के हुन थाल्छ? क्रोध जन्मिन थाल्छ। प्रकाश 13:6 पनि भनेको छ। प्रकाश 13:6
अनि त्यसले परमेश्वरको विरुद्धमा निन्दा गर्नलाई आफ्नो मुख खोल्यो, उहाँको नाम, उहाँको निवास स्थान र स्वर्गमा बास गर्नेहरूको निन्दा गर्नलाई।
हेर्नुहोस् त, भनेपछि निन्दाले चाहिँ हामीले स्वर्गमा बास गर्ने, हाम्रो सृष्टिकर्ता स्वर्गमा बास गर्ने परमेश्वरको पनि हामी के गरी पठाउँदो रहेछौँ? निन्दा गरी पठाउँदो रहेछौँ। अनि यशैया 28:22 पनि हेर्नुहोस् त, यशैया 28:22।
यसै कारण तिमीहरू अब निन्दा गर्नेहरू नहौ, नत्र त तिमीहरूको बन्धन अझ कसिनेछ किनकि मैले परमप्रभु सेनाहरूका परमप्रभुबाट सारा पृथ्वी भस्म हुने आदेश सुनेको छु।
यहाँनिर हेर्नुहोस् त, परमेश्वरको निन्दा जब मानिसहरूले, हामीले कसैलाई मन नपरेको मान्छे, हामीले धेरैचोटि सेवाकाईको बारेमा पनि निन्दा गरी पठाउँछौँ। कसैको कुनै के मन परेन अरे, कसैको कुनै के एउटा को सेवाकाई गर्नेलाई कसलाई मन पराउँदैन, हामीले निन्दा गरेको चाहिँ एउटा स्वर्गीय स्थानसम्म पनि त्यो कुरा के हुँदैन, एउटा ग्रहणयोग्य र आशिषमय हुँदैन। र येशूले भन्दै हुनुहुन्छ, तिमीहरूको यो भित्र भएको विचार र भावनाहरू चाहिँ कोमा खनाऊ, ममा खनाऊ।
बलिदान गरिदेऊ।
अनि घमण्डमा चाहिँ घमण्डीपना अब 10ले भन्छ, भजन सङ्ग्रह 101:5 हेर्नुहोस् त,
जसले गुप्तमा आफ्नो छिमेकीको बदनामी गर्छ त्यसलाई म नाश गर्नेछु। घमण्डले चढेको आँखा र घमण्डी हृदय भएकोलाई म सहने छैन।
हेर्नुहोस् त, अब यहाँ वचनले यस्तो लेखिएको छ। अनि घमण्ड भन्ने कुरा चाहिँ परमेश्वरलाई पटक्कै मन पर्दैन। अनि 5:5 पनि भन्दछ, भजन सङ्ग्रह 5:5 पनि भनेको छ, भजन सङ्ग्रह 5:5
मूर्खहरू तपाईँको दृष्टिमा उभिने छैनन्, कुकर्म गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ।
हेर्नुहोस् त, यहाँनिर जब हाम्रो विचार, हाम्रो भावनामा घमण्ड आउँदैछ भने हामीले त्यो पनि बलिदान गरिदिइहाल्नुपर्छ।
आमेन।
अनि 11मा छ मूर्खता। हितोपदेश 18:2 हेर्नुहोस् त, हितोपदेश 18:2, हितोपदेश 18:2
मूर्ख मान्छे समझको कुरामा होइन तर आफ्नो हृदयको कुरा प्रकट गर्नुमा आनन्दित हुन्छ।
हेर्नुहोस् त, हितोपदेशमा 18:2 के भनेको छ भने चाहिँ मूर्ख मानिसले चाहिँ अर्काको कुरा सुन्दैन अरे, आफ्नो मात्रै के गरेको हुन्छ, बोलेको बोलेकै गर्छ। पहिलो कोरिन्थी 5:6 पदले भन्छ, पहिलो कोरिन्थी 5:6 पदमा हेर्नुहोस् त,
तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरी बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
हेर्नुहोस् त, अब हामीले कहिले पनि हाम्रो जीवनमा यस्ता कुराहरूलाई चाहिँ बास दिन हुँदैन।
आमेन।
याकुब 4:16, याकुब 4:16, याकुब 4:16
याकुब 4:16। तर अहिले तिमीहरू आफ्ना आफ्ना सेखीमा घमण्ड गर्दछौ, त्यस्तो सबै घमण्ड खराब हो।
आमेन।
हेर्नुहोस् त। अनि येशूले जुन शब्द हामीलाई यो 11वटा शब्द भन्नुभएको छ, जस्तै चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुचाइ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता। अब येशूले यहाँनिर यो कुरा भन्दै हुनुहुन्थ्यो कि मसँग जब प्रभुले बोल्दाखेरि चाहिँ मानिसले भित्रबाट आफ्नै हृदयलाई चाहिँ दिनै नै हामीले बलिदान गरिबस्नुपर्छ।
आमेन।
अनि यसले चाहिँ हामी किन एउटा असल नानी परमेश्वरको अगाडिमा नानी बन्न सक्दैनौँ भन्दा चाहिँ यो विचार र यो भावनाले जब हाम्रो भित्र हृदयमा चाहिँ जकडिरहेको छ भने चाहिँ हामी यीशुको एउटा असल नानी बन्न सक्दैनौँ। अनि यीशुले पनि यो कुरालाई मैले तपाईँलाई एउटा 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 पदहरू मात्रै देखाएँ, तपाईँहरूले यो कुरालाई लिएर तपाईँले खोज्नुभयो भने अझै धेरै शब्दहरू प्रभुले यसरी भन्नुभएको छ। दिन प्रतिदिन हामी इसाईले चाहिँ के गरिरहनु पर्नेछ? बलिदान गरिरहनु पर्नेछ।
बलिदान गरिरहनु पर्नेछ।
अनि यो अब बलिदान गर्नेलाई चाहिँ प्रभुले के भन्नुहुन्छ त? रोमी 2:29 हेरिजानुहोस् त, हेर्नुहोस् त, रोमी 2:29।
तर जो भित्रबाटको यहुदी हो उनै यहुदी हो र हृदयको खतना नै खतना हो,
आमेन, प्रेज the Lord,
आमेन।
आमेन,
जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको
हालेलुया। आमेन।
आमेन।
प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर
परमेश्वर
परमेश्वरबाट हुन्छ।
परमेश्वरबाट हुन्छ।
स्वयंबाट हुन्छ
अब जब हामीले यो बलिदान चाहिँ दिन प्रतिदिन हामीले प्रभुलाई गऱ्यौँ भने चाहिँ हाम्रो खतना चाहिँ के को हो?
हृदयको।
हृदयको खतना हो। हामीले बाहिरबाट म धर्मी छु भन्ने देखाउने कुरा होइन, माझद्वारा सफा गर्दा चाहिँ हामीले हृदयबाट नै त्यो कुरालाई हामीले गर्न पर्नेछ। अनि यहाँ चाहिँ प्रशंसा चाहिँ मानिसहरूबाट मात्र होइन, कोबाट हुन्छ अरे? यीशु ख्रिस्टबाट, परमेश्वरबाट प्रशंसा।
आमेन।
अनि येशूले किन चाहिँ बलिदान दिनुभयो, येशूले किन चाहिँ मानिसलाई यो कुरा बताउनु भयो भन्दाखेरि चाहिँ हे मेरा नानी हो, हे मेरो छोराछोरी हो, जो मौका आउँछौ तिमीहरूले आफ्नो हृदयलाई सधैँ माझेर तिमीहरू मानिसबाट अनि मबाट के हुने हौ?
आमेन,
प्रशंसाको पात्र हुने हौ।
आमेन, हालेलुया।
अनि दोस्रो कोरिन्थी 8:20 र 21 पनि पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 8:20 र 21 पद।
हामीले सेवा गरेको यस प्रशस्त धनको विषयमा कुनै मानिसले हाम्रो दोष नभेटाओस् भनी हामी जोगिन चाहन्छौँ, किनभने हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूका दृष्टिमा पनि आदरणीय कामको ख्याल राख्दछौँ।
आमेन।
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 अनि येशूले चाहिँ बलिदान, आज येशूले आफ्नो बलिदानलाई चाहिँ दिन प्रतिदिन मानिसले माझेर समाजको अगाडि, देशको अगाडि चाहिँ येशूले चम्काउन चाहनुहुन्छ। त्यो चम्किनु चाहिँ सबैभन्दा पहिलोचोटि हाम्रो हृदयलाई नै हामी आफैले के गर्नुपर्छ, चम्काउन पर्छ।
आमेन।
अनि यसलाई हितोपदेश 4:23 भन्छ। हितोपदेश 4:23 पढिदिनुहोस् त।
आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्किन्छन्।
आमेन। अनि येशूले यहाँनिर भन्नुभयो, हितोपदेशले यहाँ यस्तो लेखेको छ, आफ्नो जीवनलाई चाहिँ के गरेर राख,
आमेन।
सम्हालेर हृदयलाई।
सँगालेर राख। हामी धेरैचोटि यीशुको असल दुलही हुनको निम्ति दान वरदानले भरिन चाहन्छौँ, हामी आत्मिक हुन चाहन्छौँ, तर सबैभन्दा पहिलोचोटि हाम्रो हृदयसँग फाइट गरेर हाम्रो हृदयमा हामीले यीशुमा हाम्रो नराम्रा कुरा जब हामी राख्छौँ भने चाहिँ हाम्रो माथि स्वर्गीयका असल कुराले भरेर प्रभुले हामीलाई के गर्नुहुन्छ, मानिसबाट मात्र होइन तर परमेश्वरमा पनि एउटा आशिषमय भएर प्रशंसाको योग्य बनेर परमेश्वरले चलाउनुहुन्छ।
आमेन।
भजन सङ्ग्रह 141 2 पदलाई पढ्नुहोस् त। भजन।
मेरो प्रार्थना तपाईँको सामने धूप जस्तै र मैले हात उठाउँदा बेलुकीको बलि जस्तै ठहरियोस्।
आमेन।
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 अनि येशूले जब मसँग बोल्नुभयो बलिदानको बारेमा, प्रभुले म पापको निम्ति के गरौँ भनेर छटपटाउनु भन्ने कुरामा मसँग बोल्नु भएन। प्रभुले मलाई के भनेर बोल्नुभयो भने चाहिँ, हे छोरी, मैले सम्पूर्ण पापको निम्ति चाहिँ मैले सम्पूर्ण कुरा व्यवस्था के गरिदिएको छु, पुरा गरिदिएको छु, तर तिमीहरूको आफ्नै हृदयलाई चाहिँ अब तयारी बनाऊ।
आमेन।
आमेन।
हामी ख्रीष्टमा उठी लैजाने दुलही बन्न चाहन्छौँ भने चाहिँ हामीले आफ्नो हृदयलाई नै पहिले तयार बनाउनु पर्छ। तब जब हामी एउटा तयार हुँदै जान्छौँ भने चाहिँ हाम्रो हात उठाउँदा प्रार्थना गर्दा के हुन्छ अरे, धूपको बलिदान जस्तो।
आमेन।
अनि जब हामीले हृदयलाई, अनि म आज तपाईँलाई यो समय म भन्न चाहन्छु कि आफ्नो हृदयलाई पहिले राम्रोसँग झाँक्नुहोस् है, झाँक्नुहोस्।
आमेन।
अनि जहाँ जहाँ यो 11वटा कुराले कुन स्थानमा तपाईँलाई बास गरेको छ, तपाईँले कुन चाहिँ अगाडि यीशुको अगाडि बलिदानमा तपाईँले समर्पण गर्नुपर्छ, त्यो कुरालाई तपाईँले वास्ता गर्नुहोस्। अनि जब
आमेन।
हालेलुया।
तपाईँलाई अब चोरीको समयमा परमेश्वरले तपाईँलाई के हुन्छ, भलाइ, दया, करुणा अनि सबै कुराको एउटा आशिषमय यहाँ तर लास्टमा भने मेरो सेवा चाहिँ के को लागि, मानिसको लागि मात्र होइन तर परमेश्वरको पनि प्रशंसाको योग्य बन्नेछौँ। हामी पहिलोचोटि तयार हुनुभन्दा अगाडि धेरैचोटि आफैले आफैलाई हेरेर तयारी बन्नुपर्छ।
आमेन।
हामीलाई अरूलाई हेरेर ऊ कस्तो छ भनेर जजमेन्ट गर्नु होइन, तर पहिलोचोटि हामी आफ्नै हृदयलाई बलि दिन प्रतिदिन यसलाई चाहिँ हामीले सङ्घर्ष नै हो हाम्रो जीवनमा, होइन?
आमेन। आमेन।
संसारमा हामी देख्छौँ, सुन्छौँ, हाम्रो झन्डै मन त्यता कुदिजान्छ, तर फेरि फर्काएर हामीले यीशुको नाउँमा बलि गर्न चाहनुपर्छ, बलिदान गर्नुपर्छ।
आमेन। आमेन।
अनि यीशुको स्वभाव हाम्रो जीवनमा आउँछ। र परमेश्वरले आज तपाईँलाई हात उठाएर प्रार्थना गर्दा धूप जस्तै र सुन्दर मानिसहरूबाट होइन तर परमेश्वरबाट प्रशंसाको योग्य बनाऊ।
आमेन। आमेन।
अनि
आमेन।
हालेलुया।
हृदयमा सधैँ माझ्नको निम्ति परमेश्वरले मलाई अनि तपाईँलाई सहयोग गरेको हुन्।
आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे पिता, हामीलाई तपाईँले असल दुलही बनाउन चाहनुहुन्छ।
हालेलुया। परमेश्वर तपाईँको नाउँको स्तुति होस्। हाम्रो हृदयलाई प्रभु तपाईँले
पवित्र परमेश्वर, तपाईँलाई
हामीले के
माझिदिनुहोस्,
हामी धन्यवाद दिँदछौँ
सोच्छौँ, के हेर्छौँ, के
सफा गरिदिनुहोस्, सफा
आजको दिनको
बोल्छौँ
गरिदिनुहोस्।
लागि।
अनि के गर्छौँ,
प्रभु,
परमेश्वर तपाईँको
त्यो
हामी प्रार्थना
नाउँको महिमा होस्।
प्रत्येक कुरा
गर्दछौँ,
परमेश्वर पिता, कृपा
तपाईँको अगाडि छ पिता। हामीलाई यो कुराबाट
हाम्रो जीवन तपाईँको चरणमा हामी राख्दछौँ।
परमेश्वर सचेत र
सचेत रहनमा यसै जग्गामा मेरो प्रभु मेरो साथमा हुनुहुन्छ अनि मेरो प्रभुले प्रत्येक कुराको न्याय गर्नुहुन्छ।
हामीले दिन प्रतिदिन हाम्रा गलत कुराहरूलाई तपाईँको अघि बलिदान गर्न सकौँ।
अनि यो कुराबाट मैले सही गरेको कुरामा इनाम छ भन्ने कुराहरू हामी बुझ्न सकौँ।
परमेश्वर, हामी बलिदान, हाम्रो सबै गलत कुरालाई बलिदान
चोर्ने इच्छाहरू बलिदान
अनि हामीलाई तयारीको दुलही
गरेर हामी
गर्न
एउटा प्रभु हाम्रो आत्मामा हृदयबाट
तपाईँको योग्यको बन्न सकौँ।
व्यभिचार र
हामीले गरेको प्रार्थना
बलि चढाउने, दिनै
संसारप्रति प्रेम
परमेश्वर तपाईँमा
बलिदान गर्ने आज
परमेश्वर पिता तपाईँको
बेलुकीको बलिदान गर्न
प्रभु हामी आज
बलिदान होस्।
धूप झैँ भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ।
मानिसबाट मात्र होइन परमेश्वरसँगको प्रशंसाको योग्य हामी बन्न सकौँ।
आमेन।
हे पिता, हामीलाई तपाईँले सहायता गर्नुहोस्।
हालेलुया।
जीवनबाट तपाईँको महिमा।
जति तपाईँको छोराछोरी यो वचनलाई सुनिराखेका छन्, आफ्नो हृदयलाई उनीहरूले जाँच गर्न सकुन्, दिन प्रतिदिन आफ्नो हृदयलाई प्रभु हेर्न सकुन् अनि तपाईँको अगाडि बलिदान गरेर असल नानी बनिन सकुन्।
आमेन। हालेलुया।
महिमा तपाईँलाई येशू ख्रीष्टको नाउँमा,
आमेन।
आमेन।